हेलो एन्ड नमस्ते एभ्रिवान, म अनिलेश झा फेरि पनि आइसकेको छु आफ्नो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले क्रस सेक्सन लेभलिङ स्टार्ट गर्दैछौँ। क्रस सेक्सन लेभलिङ पनि हाम्रो तीनवटा भिडियोजमा डिभाइड हुनेछ। फर्स्ट भिडियोमा चाहिँ हामीले इन्ट्रोडक्सन पार्ट हेर्नेछौँ। सेकेन्ड पार्टमा चाहिँ हामीले क्रस सेक्सन लेभलिङ कसरी गर्ने र त्यसलाई बुकिङ गर्ने काम चाहिँ कसरी गर्ने, बुकिङ भनेको लेभल बुकमा चाहिँ रिडिङहरू कसरी फिल गर्ने र हरेक पोइन्टको आरएल कसरी फाइन्ड गर्ने, र थर्ड भिडियोमा चाहिँ हामीले लिएको रिडिङलाई ग्राफमा कसरी प्लट गर्ने त्यो कुरा चाहिँ हेर्नेछौँ। हस् त फर्स्ट भिडियो अब स्टार्ट गरौँ यसको इन्ट्रोडक्सनबाट। सो हामीले यहाँ हेर्न सक्छौँ, एउटा सानो नोट मैले बनाएको छु क्रस सेक्सन लेभलिङको। सो पहिला पढौँ अनि त्यस पछाडि यसलाई एक्सप्लेन गरौँ के के छ। In many projects, terrain information transverse to the longitudinal section is also required, such as for highways, railways, canals, etc. अब यो भनेको के हो भने, जस्तै हामीले लङ्गिट्युडनल लेभलिङमा के गरेका थियौँ, हामीसँग कुनै एउटा ठुलो अलाइनमेन्ट थियो। अब त्यो अलाइनमेन्टको अलङ the centre लाइनमा है, अलङ the centre लाइनमा हामीले के गरेका थियौँ त, रेगुलर इन्टरभलमा चाहिँ लेभल फाइन्ड गरेका थियौँ हो। सो त्यसलाई हामीले लङ्गिट्युडनल नाम भनेका थियौँ। अब कुनै कुनै बेला के हुन्छ भने हामीलाई साइड साइडको पनि सर्फेस कस्तो छ त्यो कुरा पनि चाहियो, because यो सेन्टर लाइनले त मलाई प्रोफाइल देखायो ल ठिक छ, अब त्यस पछाडि साइड साइडको पनि त चाहिन्छ नि। यसले मलाई लङ्गिट्युडनल ग्रेडियन्ट दियो। अब क्याम्बरहरूको लागि भनौँ अथवा केही कुराको लागि चाहिँ हामीलाई साइड स्लोप पनि चाहिन्छ नि, हो कि होइन? सो साइड स्लोपमा हामीले के गर्छौँ, ट्रान्सभर्स डाइरेक्सनमा, that is यो जुन सेन्टर लाइन गइरहेछ यसको पर्पेन्डिकुलर डाइरेक्सनमा, यो डाइरेक्सन, यो डाइरेक्सन, यो पोइन्टबाट पनि पर्पेन्डिकुलर डाइरेक्सन, यो डाइरेक्सन, यो डाइरेक्सन, यहाँबाट पनि perpendicular direction, perpendicular direction, perpendicular direction. So जुन रेगुलर इन्टरभलमा हामीले लङ्गिट्युडनल लेभलिङ गरेका थियौँ हो, त्यही पोइन्टहरूको चाहिँ अब जुन हाम्रो सेन्टर लाइन छ, सेन्टर लाइनको चाहिँ 90 डिग्रीमा, that is transverse डाइरेक्सनमा across the centre line हामीले के गर्छौँ त, फेरि पनि इक्वल इक्वल पोइन्ट्समा चाहिँ लेभल फाइन्ड गर्ने काम गर्छौँ। मानौ यो हाम्रो रोड जाँदैछ, यो हाम्रो सेन्टर लाइन जाँदैछ, यो पोइन्ट भयो मेरो सी not. अब यहाँ मैले लेभल फाइन्ड गरेँ, कति हुन्छ, आरएल फाइन्ड गरेँ। त्यस पछाडि यसको लेफ्टतिर कतिवटा पोइन्ट आउँछ, मानौ तिनवटा पोइन्ट, तिन तिन मिटरको डिस्टेन्समा मैले यो तिनवटै पोइन्टमा मैले आरएल फाइन्ड गरेँ। यसको नाम L1, L2, L3। त्यसै गरी राइटतिर पनि 1, 2, तिनवटा R1, R2, R3। अब यसै गरी म C1मा आउँछु, C1को आरएल फाइन्ड गरेँ, त्यस पछाडि यसको left L1, L2, L3, similarly R1, R2, R3। So यसरी हामीले के गर्छौँ, प्रोफाइल लेभलिङसँगै हामीले यसको ट्रान्सभर्स डाइरेक्सनमा क्रस सेक्सन पनि गर्दै जान्छौँ। सो यसले मलाई लङ्गिट्युडनल सेक्सन दियो र यो जुन मैले ट्रान्सभर्स डाइरेक्सनमा लिँदैछु त्यसले मलाई क्रस सेक्सन दियो है। र पाइपलाइनको केसमा चाहिँ हामीले क्रस सेक्सन गर्दैनौँ, तर हाइवेज, रेलवेज, क्यानल्स यस्तो केही छ भने चाहिँ हामीले लङ्गिट्युडनलसँगै क्रस सेक्सन लेभलिङ पनि गर्ने गर्छौँ। अब त्यस पछाडि के भनेको छ, इन those cases है, in those cases surveying is carried out at right angle to the central line, generally at regular interval and is termed as cross sectioning or cross section leveling. So यो जुन हामीले सेन्टर लाइनमा गरेका थियौँ अलङ the centre line, त्यो थियो हाम्रो लङ्गिट्युडनल लेभलिङ। तर सेन्टर लाइनको 90 डिग्री that is transverse डाइरेक्सनमा पनि हामीले यो जुन डिस्टान्स छ मेरो, यो डिस्टान्स, यो डिस्टान्स, यो सबै के हुन्छ, बराबर हुन्छ, डी डी र यो पनि के हुन्छ डी, यतातिर पनि त्यसरी नै D, D and D. Similarly यो पनि डी छ, यो पनि डी छ, यो पनि डी छ, D, D and D. So हरेक डी डी डिस्टेन्समा मैले के गर्नु पर्यो त, आरएल फाइन्ड गर्नु पर्यो। Along the center line longitudinal, along the center line गरेका छौँ भने त्यसलाई भन्यो लङ्गिट्युडिनल अर प्रोफाइल लेभलिङ। र सेकेन्डमा के छ? Transverse direction or across the center line छ भने त्यो भनेको क्रस सेक्सन लेभलिङ। अब त्यस पछाडि के छ? They provide the data for estimating quantities of earth work. अब हामीले कति कटिङ र कति फिलिङ गर्नुपर्ने छ त्यो कुरा चाहिँ हामीले कसलाई भन्छ त? सरी, हामीलाई कसले भन्छ? क्रस सेक्सन लेभलिङले भन्छ। Cross sections are taken at regular intervals, normally 15 meter or 20 meter or 30 meter stations depending upon the nature of the ground. अब क्रस सेक्सन लेभलिङको लागि पनि के छ भने जस्तै लङ्गिट्युडनलमा हामीले 15, 20, 25 कति गरेका थियौँ, यो पनि त्यसरी नै 15 अथवा 20 अथवा 30 को रेगुलर इन्टरभलमा चाहिँ गर्न सकिन्छ। यो भयो लङ्गिट्युडनल डाइरेक्सनमा 15, 20, 30। र यो जुन छ हाम्रो डिडी देखिरहेछौँ, त्यो डिडी हाम्रो 3 मिटर, 4 मिटर, 5 मिटर, कुनै कुनै बेला 10 मिटर पनि हुनसक्छ, डिपेन्ड गर्छ त्यसको विड्थ कति छ रोडको। सो यो भनेको मेरो डी को भ्याल्यु हो र यो भ्याल्यु चाहिँ मेरो 15 मिटर, 20 मिटर, 30 मिटर, अब कति कतिको हामीले लिन्छौँ हाम्रो सर्फेस कस्तो छ त्यो हिसाबको। The length of cross section depends on the topography of the grounds and the type of project. So ग्राउन्डको topography कस्तो छ, मानौ ग्राउन्डको topography, if the ground is leveled भन्नाले लेभल छ भने, लेभल भने के हुन्छ? Gentle slope or uniform slope or flat terrain छ भने है, फ्ल्याट टेरेन छ भने चाहिँ हामीले 20-30 मिटर जति लिने गर्छौँ। तर बट स्टिप स्लोप छ भने अथवा अन्डुलेसन्स धेरै छन् भने, अन्डुलेसन्स धेरै छ भने यस्तो केसमा हामीले 10-15 मिटरको लिने गर्छौँ। यो जुन डिस्टेन्स देखिरहेछ यो वाला डिस्टेन्स चाहिँ बुझिन्छ हैन। अब त्यस पछाडि केही कुराहरू हामीले याद राख्नु पर्यो, जस्तै the profile and cross section leveling may be work together or separately. Profile leveling that is longitudinal leveling र क्रस सेक्सन लेभलिङ चाहिँ सँगसँगै पनि गर्न सकिन्छ, सेपरेटली पनि गर्न सकिन्छ। त्यसरी right angles to the longitudinal profile on the either sides. Cross section leveling चाहिँ यो पोइन्टहरूलाई अब फिगरमा हेर्ने हो भने चाहिँ सुरुमै मैले फिगर बनाएर देखाइसकेको छु, फेरि हेरौँ। ल, यो यसरी मैले अलङ the centre line गयो भने चाहिँ यो मेरो के भयो, लङ्गिट्युडनल भयो। र के भनेको छ, right angles to the longitudinal or profile on the either side, दुईटै साइडमा राइट एङ्गलमा चाहिँ हामीले के गर्छौँ, क्रस सेक्सन लेभलिङ गर्ने गर्छौँ। सो रोडलाई हामीले अलङ the length काटेर साइडबाट हेर्छौँ भने त्यसले हामीले लङ्गिट्युडनल सेक्सन देखाउँछ, तर अलङ the breath मैले काटेँ भने that is लेन्थको 90 डिग्रीमा मैले रोडलाई यसरी काटिदिएर यहाँ अगाडिबाट हेर्छु भने चाहिँ मलाई क्रस सेक्सन लेभलिङ देखिन्छ। साइड साइडमा हामीले के गर्नु पर्यो, क्रस सेक्सन लेभलिङ गर्नु पर्यो। टेकन एट रेगुलर इन्टरभल्स, यो जुन छ हाम्रो यो लेन्थ चाहिँ के हुनुपर्छ, सेम हुनुपर्छ। यो एल छ भने यो पनि एल हुनु पर्यो। र लेफ्ट एन्ड राइट साइडको कहाँ कहाँ हामीले लेभल गर्छौँ, मानौ यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट गर्यो, यो डी छ भने यो पनि के हुनु पर्यो, डी हुनु पर्यो, यो पनि डी हुनु पर्यो। त्यसै गरी यता पनि डी, डी एन्ड डी हुनुपर्छ। यो सबै डिस्टेन्स चाहिँ डी, डी, डी नै हुनु पर्यो। यहाँ पनि डी, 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 डीमै हामीले लिने गर्छौँ। Is done to know the ground surface across the center line and gives data for estimating quantities. अब यो जुन सेन्टर लाइन छ, सेन्टर लाइनमा चाहिँ ग्राउन्डको अन्डुलेसन कस्तो छ हो, त्यो अन्डुलेसन हामीलाई कसले दिन्छ त? क्रस सेक्सन लेभलिङले दिन्छ। अब यो साइडको यो जुन अन्डुलेसन, अब हामीलाई कति कट गर्नु पर्यो, कति फिल गर्नु पर्यो, यो कुरा चाहिँ हामीलाई कसले भन्छ त? क्रस सेक्सन लेभलिङले नै भन्छ। मानौ क्रस सेक्सनको मैले एउटा कुनै ग्राफ बनाएँ भने यस्तो ग्राफ बन्यो। यो थियो हाम्रो सेन्टर पोइन्ट, यहाँ साइड साइडमा चाहिँ लेफ्ट साइड एन्ड राइट साइडको ग्राफ यस्तो बन्यो। अब हाम्रो रोड खासमा जानुपर्ने यस्तो छ, यस्तो छ भने यहाँ मैले फिलिङ गर्नु पर्यो, यहाँ मैले कटिङ गर्नु पर्यो, त्यसरी यहाँ मैले कटिङ गर्नु पर्यो, यहाँ मैले फिलिङ गर्नु पर्यो। सो यो अर्थवर्क हामीलाई कसले देखायो त? क्रस सेक्सन लेभलिङले देखायो। र यस्तो ग्राफ चाहिँ हामीले हरेक पोइन्टको लागि बनाउँछौँ। अब पोइन्ट्स टु रिमेम्बरमा चाहिँ हामीसँग केही केही पोइन्ट छ यहाँ। Cross sectional drawings are particularly important for estimating the earthwork volumes needed to construct a roadway. कुनै पनि रोड बनाउनलाई हामीले अर्थवर्क जुन गर्छौँ त्यो अर्थवर्कको भल्युम क्यालकुलेट गर्न सबभन्दा इम्पोर्टेन्ट हुन्छ क्रस सेक्सनल ड्रइङ्सहरू। They show the existing ground elevations, the proposed cut or fill, side slopes and the grade elevation for the roadways. So road बनाउनलाई चाहिँ ग्राउन्डको एक्जिस्टिङ एलिभेसन कस्तो छ भन्नाले अहिले ग्राउन्ड लेभल कस्तो छ, कति हाइटमा छ, त्यस पछाडि जुन हाम्रो प्रोपोज्ड रोड छ हो त्यो प्रोपोज्ड रोड, अब त्यही रोड बनाउनलाई हामीलाई कति कट गर्नुपर्ने छ, कति फिल गर्नुपर्ने छ, त्यो क्वान्टिटी पनि कसले देखायो? क्रस सेक्सन लेभलिङले पनि देखायो। त्यस पछाडि साइड स्लोप, साइड स्लोप भनेको क्याम्बर जुन हामीले भन्छौँ नि, यो रोड बनाउँदा यसरी यो सेपमा बन्छ यसरी। सो यो जुन साइड स्लोप हुन्छ यसरी साइड साइडको हो, त्यो साइड स्लोप पनि कसले देखाउँछ हामीलाई? क्रस सेक्सनले नै देखाउँछ। त्यस पछाडि grade elevation for the road base. अब रोडको जुन ग्रेडियन्ट त्यसको ग्रेड छ त्यसको एलिभेसन पनि हामीलाई कसले देखायो त? क्रस सेक्सन लेभलिङले नै देखायो। सो यो थियो हाम्रो क्रस सेक्सन लेभलिङको जेनरल इन्ट्रोडक्सन। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले क्रस सेक्सनको डेटा कसरी लिने, त्यसलाई बुकिङ एन्ड रिडक्सन कसरी गर्ने, त्यो कुरा चाहिँ सेकेन्ड भिडियोमा हेर्नेछौँ। हस् त अहिलेलाई यति नै। Thank you.